बैठक कक्ष। बैठक वा अध्ययन कोठामा सरसामानहरू वास्तु अनुरूप राख्दा उपयुक्त हुन्छ। कोठाको दक्षिण पूर्वी कुनामा टेलिभिजन, फ्रिज आदि अग्नि तत्त्व प्रदान भएका विद्युतीय उपकरणहरू राख्नुपर्दछ। टेलिफोन आग्नेय कोणका अतिरिक्त उत्तर वा वायव्य कोणमा पनि राख्न सकिन्छ। सिलाइ मेसिन पश्चिमतर्फ राखेमा राम्रो हुन्छ। सोफा सेट दक्षिणबाट उत्तर फर्केको उचित हुन्छ। यसका अतिरिक्त ईशान तथा उत्तरमा पनि सकिन्छ। श्रृङ्गार टेबल पूर्वपट्टि फर्काएर राख्नुपर्दछ। पुस्तक राख्ने दराज पश्चिम फर्केर राखेको राम्रो हुन्छ। कम्प्युटरमा काम गर्दा उत्तर फर्कनु उचित हुन्छ। बैठक कोठाको पूर्व र उत्तर दिशामा अलि धेरै खाली ठाउँ राख्नु आवश्यक छ। आन्तरिक र बाहिरी साजसज्जाका साथै विभिन्न रङको उच्च प्रभावलाई नेपाल, भारत एवं विभिन्न देशका सांस्कृतिक हिसाबले एकमतसँग स्वीकार गरेको पाइन्छ। अतिथि कक्ष। वेदमा बताइएको छ, अतिथि देवो भव, अर्थात् पाहुना देवता समान हुन्छन्। अत उनीहरूको सम्मान र सत्कार पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। अतिथि कक्ष सन्तुलित भए देवता पनि खुसी हुन्छन् र अतिथिसँगको सम्बन्ध सुमधुर रहन्छ। त्यसैले अतिथि कक्ष उत्तर पश्चिममा रहनु शुभ मानिन्छ। सामान्यतया यस्ता आधारभूत कुरालाई मिलाउँदा पनि सकारात्मक ऊर्जा प्राप्त हुन्छ र सन्तुलन मिलाउन पनि सकिन्छ। 1. घरको मूल ढोका र कोठाहरू प्रशस्त प्रकाश छिर्ने गरी निर्माण गर्नुपर्छ। 2. शयन कक्षमा विद्युतीय उपकरणहरू राख्नु हुँदैन। 3. कोठाको दक्षिण दिशामा चम्किलो सूर्यको तस्बिर राख्नु शुभ हुन्छ। 4. भान्सा कोठा घरको अगाडि वा घरको अघिल्लो ढोकामा नहुँदा नै फलिफाप हुन्छ। 5. भान्सा कोठामा ऐना प्रयोग गर्नु हुँदैन। 6. घर नजिकै ठुला बोट बिरुवा, क्याक्टस आदि रोप्नु हुँदैन। 7. उत्तर पूर्व र दक्षिण पश्चिम दिशा छाडेर भर्याङ बनाउनुपर्छ। भर्याङ उत्तर वा पश्चिम घुमेर वा टेकेर जाँदा धन नाश हुन्छ। 8. माछा पाल्ने ठाउँ दक्षिण पूर्वमा राख्दा शुभ हुन्छ। 9. घरमा मार्बल छापिएको छ भने मार्बललाई सुत्ने कोठा, नुहाउने कोठा तथा शौचालयमा प्रयोग गर्नु हुँदैन, किनभने मार्बललाई हिन्दू धर्मशास्त्र अनुसार अत्यन्त पवित्र पत्थर मानिन्छ। 10. घरमा टुटेफुटेका ऐना तथा बन्द भएका वा बिग्रिएका घडी राख्नु हुँदैन। विद्युतीय उपकरण दक्षिण पूर्व दिशामा राख्नुपर्छ। 11. ऐना, मुख धुने धारो उत्तर वा पूर्वको भित्तामा राख्नु उपयुक्त हुन्छ। 12. सेफ दक्षिण र पश्चिममा राख्नुपर्छ। सेफ उत्तर र पूर्वमा खोलिनुपर्छ। 13. शौचालयको प्यान वा कमोड उत्तर वा दक्षिण फर्किएको हुनुपर्छ। सेफ्टी ट्याङ्की भने घरको उत्तर पश्चिम वा दक्षिण पूर्वमा राख्नुपर्छ। 14. कुनै पनि घरको मूल ढोका अर्को घरको मूल ढोकाको सामुन्ने अगाडि हुनु हुँदैन। 15. घरका झ्याल ढोकाको सङ्ख्या ग्राउन्ड फ्लोरमा बढी भए शुभ हुन्छ। 16. घरको मूल ढोकामा महालक्ष्मीको तस्बिर हुनु अत्यन्त शुभ मानिन्छ। 17. घरको पूर्व उत्तर दिशाको सरसफाइमा विशेष ध्यान पुर्याउनुपर्छ। 18. विद्यार्थीले पूर्व उत्तर फर्केर पढ्नु उपयुक्त हुन्छ। 19. बिमको ठिक तल बस्नु एवं सुत्नु हुँदैन। 20. युद्ध अपराध तथा हत्या हिंसाका तस्बिर टाँस्नु हुँदैन। 21. घरको मूलद्वार यसरी निर्माण गर्नुपर्छ कि त्यहाँ कतैबाट कसैको छाया नपरोस्। 22. घरको अगाडि तुलसीको बोट लगाउनु शुभ हुन्छ। 23. वर्षाको पानी, ढल आदि पूर्व उत्तर दिशामा बगाउँदा शुभ हुन्छ। 24. घर निर्माण सामग्री गुणस्तरीय हुनुपर्छ। 25. दक्षिण पश्चिम दिशा घरका ज्येष्ठ सदस्यका लागि लाभप्रद हुन्छ। 26. घरको उचाइ दक्षिण पश्चिमबाट घटाएर पूर्व उत्तरमा कम हुनुपर्छ। 27. घरको भित्ता दक्षिण पश्चिममा बढी बाक्लो हुनु तथा उत्तर पूर्वको भित्ता सानो वा पातलो हुनु राम्रो हो। 28. भर्याङमुनि पूजा कोठा तथा शौचालय बनाउनु हुँदैन। 29. घर वा जग्गाको बीच भागमा रहेका इनार, कुवा आदि अशुभ मानिन्छन्।